सेवा अनि नमस्ते सबैजनालाई, जतिजनाले पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ। अनि आज चाहिँ हामी सोल्टा सोल्टिनी भएर हामी चाहिँ जाँदैछौँ हाम्रै केराबारीको आफ्नै ठाउँको आफ्नै गाउँको क्याफेमा। म चाहिँ नि आज चाहिँ आफ्नै ठाउँ पनि प्रमोट गरौँ न होइन, कति अर्काको अर्काको ठाउँ जानु। अनि केराबारीमा क्याफे खोलेको चाहिँ लगभग 1 इयर जति भयो, तर म चाहिँ गएको छैन नि त। अनि अहिले कति बाहिर बाहिर जानु, आज जाउँ न आफ्नै गाउँठाउँमा कस्तो क्याफे बनेको रहेछ, कस्तो कस्तो फुडको टेस्ट रहेछ होइन, म चाहिँ रिभ्यू दिन्छु जहाँसम्म। अनि त्यो यो कपिराइट चाहिँ लाग्दैन होला, गीत चाहिँ धेरै बज्दैन होला भन्ने आश छ मलाई चाहिँ। हामी चाहिँ दुईजना जानु लागेको स्नेहा, प्याकु, सोल्टी, हाम्रो सोल्टी है।
ए हो।
ल साथीहरू गयौँ, जाने बेला प्याकु चाहिँ हाम्रो फुपूसँग हल्का हुँदैछ। साथीहरू हामी चाहिँ आइपुग्यौँ होइन, के पो यो हेभेन ब्रु क्याफे कि ब्रु हेभेन क्याफे हो केराबारीको।
हेभेन क्याफे।
पढेको ठाउँ आउनु चाहिँ नि साथीहरू, चिनेको मान्छेहरू भेटिन्छ, यस्तो लाज लाग्न थाल्छ कि।
के गर्नु लाज हो, यहाँ लुगा लगाएकै छ।
सुन्नुभयो नि यसको कुराहरू यस्तै छ है यो चाहिँ
म चाहिँ अलिक खराङ खुरुङ छु।
खराङ खुरुङ लाइक our फुपू। ल चढ्नु थाल्यो है साथीहरू, चढ चढ लजाएको हेर नि यिनीहरू फेरि। भित्रको एम्बियन्स यस्तो छ साथीहरू, लुक्स। त्यहाँ साथीहरू हाम्रो चाहिँ अर्डर आइसक्यो chicken momo. You can all see यहाँ छ चिकन मोमो। तपाईँहरूलाई मुकबाङ जस्तै हुन्छ है यो चाहिँ। इट यसो गरिरहनु। अनि के कस्तो हुँदैछ, धेरै पछि भ्लगमा आएको के हल्लीचल्ली के छ, कसरी दिन बित्दैछ
पढेर
पढेर, कतिमा पढ्छ त्यो पनि भन्दै।
अब 12।
यो चाहिँ 10मा पढ्छ है। ला लाइटिङ पुगेन सोल्टीलाई। ओइ नो काटा, दुई दुईवटा काटा लगेर हेर न। साथीहरू म चाहिँ अब डाइटमा बस्ने सोच्दैछु, मोटाएर यस्तो भइसक्यो।
तिमी यता बस, म हुक्का हुक्का जान्दै उता बस्छु ल।
नन्जी
हल्ली हो।
Nice to meet you guys.
After long time. ए साथीहरू ठ्याक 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 ठ्याक
होस्, मोमो त सिक्यो।
ए बनाउनु पर्छ ल त्यो भन्नुभएको।
फेरि लास्टमा सँगै ल, सँगै बाइट हातले गर्नु।
यस्तो भएर
चेस। यो चाहिँ हाम्रो पोर्क सारेको, पोर्क नै देखिँदैन त हौ।
अर्डर चाहिँ पर्क गरेको।
हाम्रो सोल्टी केम फ्रम झापा सिधै।
तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम गुड अनि
गुड हुका
हामीलाई भेटेर खुसी लागेको छैन?
फ्री। गाइजहरू मेरो भर्खरै ब्रेकअप भएको थियो होइन,
ल कोही हुनुहुन्छ भने होइन,
भर्खरै ब्रेकअप भएको थियो। अनि त्यो चाहिँ मेरो ब्रेकअप पार्टी है। त्यही हो, एकदम खुसी, एकदम फ्री
अब फेसबुकमा बलक भयो।
होइन कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु न भन्नु।
होस् त्यो त।
अन्ठानब्बे 0 म घरमा हुन्न भन्नु न।
उता टिकटक लाइभ जान्छ, हामी खाने हो, खाटुकी खाइदे
यस
भाइ पनि भन्दैन मेरो लाइफमा त।
होइन, हामी खानु आएको खाने हो, नो टिकटक सिकटक।
खाने जन्मेकाहरू घिच। मेरो बोली मन पर्यो भने कन्ट्याक्ट गर्नु होला।
मलाई यो खासै राम्रो चाहिँ लागेन है।
के चाहिँ
ल पैसा पनि छैन, एकदम एकदम जुस।
यो चाहिँ हट विङ्स,
ल बाई बाई गाइस।
हजुरलाई कस्तो कुल फिल भएन? कुल कुल ए कुल खाएर, कुल आइटम खाएर।
म कुल खाएर हट विङ्स मान्छे हो क्या सुनिस्।
खाएर हट हुने मान्छे हो क्या।
गरममा
त्यो साथीहरूलाई इन्ट्रो दिएँ।
अब चाहिँ हामी कति आइटम हौ यो?
अब चाहिँ हामी यो चाहिँ हो चिकन हट विङ्स, हेर्न सक्नुहुन्छ स्पाइसीबाट। यो हाम्रो कति
फोर्थ थर्ड
थर्ड वान। गीत बजेर चाहिँ साथीहरू कपिराइट लाग्छ होला भन्ने चिन्ता लागिरहेको छ मलाई, त्यही पनि खान्छु। सोल्टीलाई ठुलो राखेर खानुपर्छ है।
खानु त छोड्नु हुँदैन।
सोल्टीलाई ठुलो छोडेर खानु, सानो सानो उठाए।
ओके, उसको मुखमा ठुलो अट्दैन हौ।
दुईवटा फिला रहेछ, अब एउटा फिला उठाउनु पर्यो। सोल्टीलाई यो ठुलो, म सेकेन्ड ठुलो, दुईजनालाई ठिक्क ठिक्क।
त्यसो मेरो पालो त नि सानो।
तिमी अब विङ्समा झऱ्यो होइन?
उठाउ न यसमा।
ओके
बिरयानी पनि आयो हाम्रो। च्यास च्यास।
ठिक
मिठो
कुन खाँदैछ?
है।
सेट झार।
यहाँ छ होला स्पुन, टेबलहरू बोलाउनु है।
साथीहरू यो चाहिँ हो हाम्रो फुड आइटम र यो चिकन बिरयानी।
यहाँ पनि छ।
यता पनि छ चिकन बिरयानी।
अन्डा हेर्नु न, अन्डा कति क्युट पार्नु।
साथीहरू म चाहिँ हुक्का खाँदिनँ है, फेरि मलाई गलत सम्झिनु होला।
भन नि, म पनि खान्न।
हो सोल्टी?
म मात्र हो खाने।
Yes, you are right.
ल है साथीहरू, के गरी ए
लाइक यस्तो लाइक के ए लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मेरो दिदीलाई माया गरिदिनु होला।
धेरैभन्दा धेरै माया गरिदिनु होला।
आज खाना।
तपाईँ खान्छ ल, तपाईँ हुन्छ।
ओके साथीहरू, म चाहिँ पहिलेको भन्दा मोटाएको छु नि त, अनि अब म चाहिँ खानामा कन्ट्रोल गर्छु भनेर सोचिरहेको छु।
आइस झिकेर हालिदिनु भयो
3 दिन भयो, तर आज चाहिँ सबै बजाउँछु, भोलिदेखि खाइहाल्दिनँ। त्यही भएर मेरो मुकबाङ भिडियो पनि आएको छैन। के भएको अरे यो?
मेरो घडीको त्यो कहाँ हरायो कहाँ हरायो।
यस्तो कमेडी भइसक्यो मेरो टिकटकै छ पसिना।
हेर्न दाइको घडी।
भयो प्लिज भयो।
खोज्नु जाउँ न लु।
मेरो यति चाहिँ पुरा पोलिरहेछ क्या।
आयो साथीहरू, नहुने दिनमा के के हुन्छ भन्छ नि, त्यस्तै भयो। ए म चाहिँ क्या, अब म चाहिँ रुमदेखि बाहिर जाँदा मेरो रुम चाहिँ बाहिरबाट लक गर्छु क्या, मेरो भदैनीहरू सानो सानो छ नि त, अनि कतिखेर कतिखेर मेरो आएर सामानहरू चलाउँछ फुटाउँछ भनेर म चाहिँ लक लगाउँछु। अनि आएर यस्तरी खोल्ने भएको है, यस्तरी चुकुल खोलेको थिएँ, चुकुलको यो चेपमा च्यास्स मेरो यति हातको मासु त क्या, you can see. ए यहाँ रातो भएको देख्नुभयो, ब्लडै जम्मेछ। ए यस्तो पोलिरहेछ, यस्तो पोलिरहेछ, कस्तो होइन। अरू बेला नि त चुकुल खोल्छु त केही हुँदैन, आज चाहिँ यसरी चुकुल खोल्ने भएको छ्यास्स अड्केको हो त्यो चुकुलमा त यति मेरो मासु त। नहुने दिनमा के के हुन्छ भनेको यही हो। अरू बेला यत्रो चुकुल खोल्छु केही हुँदैन, आज चुकुल खोलेको नि उही यस्तो ton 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 दुखेन। रोइदिन्छु भयो क्यामेरा राखेर। आँसु पनि आउँदैन मलाई। तर साँच्चीकै कसैले मलाई केही भनेर मेरो चित्त दुखेर यस्तो हो भने त म यस्तो रुन्छु, यस्तो रुन्छु, एक्लै एक्लै सम्झी सम्झी रुन्छु होइन। अनि मलाई फिल नभएको कुराहरूको चाहिँ एक्टिङ गर्न आउँदैन है। म मेरो साथीहरूलाई यहाँ च्याउ देखाउँछु, म आऊ त च्याउ देखाइदेऊ त।
Oh my goodness,
फेरि लु यहाँ बस्छु, यहाँ कमी त च्याउ हेरौँ, च्याउ कटो त च्यातेको छैन नि। ए लुक्स राम्रो देख्यो?
को गएको थियो लिन चाहिँ? अँ, 1 किलो।
यहाँ खानुहोस् ल, हेर्न सक्नुहुन्छ च्याउ।
को गएको थियो?
माइला काकाले ल्याउनु भएको साथीहरू, कालुङ्गे च्याउ भन्छ यसलाई चाहिँ।
च्याउको सिजन आइसक्यो, टिप्नु जानु मलाई यति रहर लाग्छ, खानुभन्दा पनि मिठो मलाई टिप्नु रहर लाग्छ। पहिलेको साल त गएको थिएँ, यो साल थाहा छैन, एक्लै जानु डर लाग्छ, एक दुईजना केटी केटी जानु पनि डर लाग्छ। अब दादाहरू जानुभयो भने चाहिँ जान्छु। माइला काकाले गाउँभरि लिएको छ क्या च्याउ, त्यो के पो भन्छ, ढिङ्की च्याउ।
त्यो अर्को लामो स्याउ चाहिँ मिठो हुन्छ क्या। ढिम्की।
अँ त्यो त अहिलेसम्म भेटेको छुइनँ।
त्यो चाहिँ भोलि चाहिँ हामीले भेटाएको भए त्यो चाहिँ यति
ओ my God, त्यस्तो वाउ साथीहरू। तर थाहा छ अस्ति च्याउ खाएर मान्छे मरेको, त्यहाँदेखि डर लाग्छ। लु तैँले खाने चिज होइन यो। लुक्स कस्तो राम्रो नि
छाता जस्तो हुन्छ है यो।
साथीहरू। हाम्रो घरमा आँप पाकेछ दुईटा, यस्तो गुलियो आँप छ यो, यस्तो गुलियो आँप छ। You can C, यो चाहिँ हो बोट हाम्रो घर पछाडि, यस्तो मिठो छ। मनु चाहिँ यहाँ चढ्दैछ पछाडि। हाम्रो घर पछाडि चाहिँ यो पुरानो टिनहरू हो कि, अनि यहाँनिर चाहिँ काठै छ। अनि त्यो काठमा हल्का त्यो काठ त के भन्छ पुरानो हुँदै गएपछि ग्याप हुँदै जान्छ नि त, अनि हामीले टिन लगाएको हौ। त्यो त काँचो होला नि त फेरि। यस्तो छ है हाम्रो चाहिँ पछाडि चाहिँ, पछाडि हेर्नु न, यो चाहिँ सुँगुरको चार हो है। टुक टुक टिप्दै आमाले मनुले जाने गरे। आहो थोरै भेटेन नि हौ।
त्यहाँ त भेट्छ नि यार।
साथीहरू आँप चाहिँ त्यहाँनिर छ, यो यस्तो गुलियो आँप छ नि। साथीहरू आँप झार्नु सकेन होइन काकी?
चढेर चाहिँ हल्ला त अनि पाएको झर्छ झर्छ झर्छ।
यो बोट त यत्रो लामो छ अनि
पाकेको छैन खै पनि त।
ए एक दुई दिनमा यहाँ तास खेल्ने लान्छ भनेर मात्रै हो, म झारेर खाइदिइहालेँ भनेर।
ए हेर्छ यस्तो तासको धुनले त्यो केटाहरू,
ए नहेर्नुहोस् यस्तो मिठो आँप छ यो। ल गएँ म, मिठो न मिठो आँप छ साथीहरू।
अरू केटाहरूले झार।
साथीहरू धेरै भयो म चाहिँ घर छेउमै चौरी भएर पनि चौरी गएकै थिइनँ नि त, अनि आज चाहिँ हल्का चौरी पनि जाउँ न के कस्तो हुँदैछ भनेर जाँदैछु कि। गाउँकोहरू पुरा गोल खेल्दै रहेछ अगाडि, तपाईँलाई देखाउँछु अलिअलि ल। हाम्रो गाउँको भाइहरू, भाइ दाई सँगैको साथी सबैजना मिक्स रहेछ। ऊ मेरो भाइ चाहिँ उहाँ छ, भाइले त कला देखायो त हौ। साथीहरू हेर्नु न हाम्रो गाउँ। ल साथीहरू म चाहिँ फर्केँ है। अब हौ भैँसीले त हान्छ क्या हौ, फर्केको के गर्नु गर्नु एकछिन गएँ हेरेँ, कति भएको छ क्या, चौरी जाँदिनँ नि त म। नाङमा ए मिसिङ हो। लु कसको ससुराली हो यो घर, कसको ससुराली हो? आइपुगेँ म, हेर्नु होला तपाईँहरूको ससुराली। तपाईँहरूको ससुरालीमा दुईवटा ट्र्याक्टर छ, घर बनाउँदाखेरि यही ट्र्याक्टरमा ढुङ्गा लानुपर्छ। सासू पर गएछिन्, पर काकाकोमा देखिरहेछ। ल साथीहरू जतिजना पनि लास्टसम्म हेर्नुभयो सबैजनालाई मनैदेखि धन्यवाद। अनि सी you next vlog. यो भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन, अनि त्यही हो सब्सक्राइब पनि गरिदिनु होला। अनि अहिले चाहिँ गर्मी धेरै धेरै धेरैभन्दा धेरै छ, अनि म चाहिँ I hate गर्मी है, मलाई चाहिँ गर्मी पिट्टिकै मन पर्दैन, जाडो महिना मनपर्छ बरु। अनि त्यही यो गर्मी भएपछि केही गर्ने जागर चल्दैन नि त, अनि भ्लग बनाउनु त कति मन लाग्छ नि साथीहरू, कति धेरै मिस गर्छु सबैजनालाई, के गर्नु तर होइन, भ्लग हाल्नु पनि मन लाग्छ, बनाउनु पनि मन लाग्छ, तर यो गर्मी देखेर चाहिँ जागर चल्दैन भनौँ न। अनि त्यही हो सबैजनालाई मनदेखि धन्यवाद। अनि सी you next vlog भन्दै अहिले चाहिँ बाई बाई।